सरकार नै हो होइन, डह्रो हुने, किनभने सरकारले ह्यान्डलिङ गरे पो हरेक विभागले गर्न सक्छ होइन। उहाँहरू नै आफ्नो खुट्टामा उभिन सकेका छैन, आफ्नो आफ्नो उसमा छ। अनि कसलाई के गर्ने, हामी जनताको त उयो हो, आउने त्यही हो, टाइम पास गर्ने।
स्थिर सरकार नभएर हो होइन, व्यवस्थामा राम्रो छैन। स्मार्ट लाइसेन्स गुगलमा हेऱ्यो आएछ, यहाँ लिन आएको छैन, बानेश्वर जा भन्छ। हेर्नुहोस् है यहाँ अब बानेश्वर जानुपर्ने, उहाँ चाहिँ आएको छ र यहाँ चाहिँ आएको छैन भनेपछि त दोहोरो झन्झट भयो मलाई त। यता आएँ आयो भनेर उसमा हेरेँ मैले, त्यो हामी सर्च गरेर हेर्छौँ नि, त्यसमा चाहिँ आएछ, यहाँ चाहिँ आएको छैन अरे, फेरि बानेश्वरमा आएको छ अरे यातायात विभागमा। जान्न अब यतिकै चल्छ।
सुधार गर्न त सकिन्छ, अब खै त्यसमा त केही भन्न सकिन्छ। सरकारले यसमा ध्यान दिनु पर्यो। यसो कतिचोटि मात्रै आउने, जहिले पनि सोध्छु, एक्सपायर भइसक्यो।
यो हाम्रो यो नेपालमा चाहिँ अब यस्तो पाराले भएन, जसले पैसा खुवायो गर्न सक्यो त्यसको चाहिँ आजको भोलि नै आउने। अब हाम्रो चाहिँ अब भनौँ न यहाँ आइरहने समय पनि हुँदैन, काम छोडेर आउनु पनि सकिएन। भोलि एक दिन काम छोड्ने बित्तिकै भनौँ न अब 800-900 रुपियाँ कमाइ जान्छ। अनि एउटै लाइसेन्सको लागि कतिचोटि आउनु त होइन। यहाँ एकचोटि लाइसेन्स गर्नको लागि हाम्रो 500देखि 600 रुपियाँ दिनको खर्च हुन्छ र दिनको 700-800 हजार कमाइ छ भने त्यो पनि लस हुँदाखेरि त हिसाब गर्दा त दिनको त 1600-1700को त लस भयो नि त। भनेपछि एउटै कारणले गर्दाखेरि 10चोटि लस हुँदाखेरि त एउटा हिसाबमा मानौँ न एउटा साधारण एक महिनाको तलबै जाने भयो क्या। त्यो कारणले गर्दा एकदम गाह्रो छ होइन।
लाइसेन्स रिन्यू गर्न भनेर आएको आज होइन। यो चाहिँ एक वर्ष भयो मैले रिन्यू गर्न लागि दिएको, तर अहिलेसम्म स्मार्ट लाइसेन्स चाहिँ आएको रहेनछ। फेरि त्यो लाइसेन्स नआउँदै अर्को रिन्यू गरेँ, मेरो चाहिँ त्यो एक्सपायर भएको भएर। अब यो चाहिँ अलि चाँडो भइदिएदेखि स्मार्ट लाइसेन्स भनेको छ, स्मार्ट लाइसेन्स भनेपछि चाहिँ अलि छिटो आइदिएदेखि अब यो चाहिँ त कागजको भरमा यसलाई चाहिँ लाइसेन्स मानेर चलाइदिनु पर्ने भयो। कार्ड चाहिँ छिटो हुँदा सबैलाई सजिलो राम्रो अनि चाहिँ हुन्थ्यो।
कडा गऱ्यो भने त अब गर्न नसक्ने काम त केही छैन नि। सरकारले चाहेको खण्डमा त अब गर्न सकिन्छ। यो चाहिँ अब नगरेकै भन्नु पऱ्यो नि, अब के भन्ने, अब लापरवाही त नभनौँ होइन। सरकारले गरिरहनु कोसिस त गर्नु भयो होला, तर अब भइरहेको छैन, हेर्नु पऱ्यो यहाँ पनि।
यो कहिले मेरो एक 5 वर्षसम्म आउँदैन क्या, अब अर्को रिन्यू गर्ने बेला अब अहिले कतिको आयो भने त अझै 7 महिनासम्म अगाडिको त आएकै छैन र। 7 महिनाको अगाडिको नआउँदाखेरि त अब त्यो बानेश्वरबाटै पठाएको छैन भन्नु। खोइ यातायात मन्त्रालयबाटै त भन्नु पर्ला नि, सरकारले पनि व्यवस्थित नगरे हुनसक्छ। किन भन्दा तपाईँको चाहिँ के अरे यत्रो दैनिक यतिको मान्छेहरू आउँछन्, यतिको यो भिडभाड हुने ठाउँमा यो त सरकारले ध्यान दिनुपर्ने कुरा हो।
अब सम्बन्धित के अरे कार्यालयले सम्बन्धित उसले चाहिँ यसलाई के अरे समाधान गर्नुको लागि होइन यहाँ चाहिँ के अरे काम गर्नु पर्यो। अब हामी त धाएको धाइ छ अहिलेसम्म आएको छैन, उहाँहरूको पनि त्यहाँहरूको पनि ल होइन, त्यस कारणले यो चाहिँ भएन।